के
एउटा चक्लेट भए चाहिँ नखुवाउने मा।
एकदमै खतरनाक हुन्छ यो तनाइ चाहिँ, एकदमै भिडभाड जात्रा खतरा हुन्छ कि मलाई नि रमाइलो लाग्छ यसको विषयमा चाहिँ। अब हुन्छ नि हामी सुन्छौँ देख्छौँ होइन, मलाई चाहिँ एकदमै राम्रो लाग्छ यो चाहिँ। यो चाहिँ नेवार समुदायहरूको चाहिँ अब यो खास। Hello everyone, welcome back to my YouTube channel. सबैजनालाई नयाँ भ्लगमा स्वागत छ। अनि फाइनल्ली कता जानुभयो? अनि तकरिबन अहिले बज्यो 8। अनि म हिँडेँ ड्युटी। बिहान उठेर खानासाना बनाएँ होइन, नुहाइधुवाइदेखि लिएर सबै टाकटुक काम भ्याएर लाग्यो ड्युटी। मैले दाइलाई पनि यहाँनिर हिजो भेटघाट भइसक्यो, दाइसँग पनि कति भयो दाइ हामी नभेट्दा? 6 महिनापछि हामी भेटेको छौँ। 6 महिनापछि भेट्दा केही भन्नु छ?
केही छैन,
सन्चै आरामै हुनुहुन्छ? सो अब म चाहिँ दाइलाई रुममा एक्लै छोडेर म चाहिँ आज ड्युटी जान्छु। अनि भोलि चाहिँ हामी दाजुभाइ मजाले मस्त घुम्छौँ होइन। आज चाहिँ हजुर एक्लै बसेको छ रुममा।
रुममा एक्लै।
ल दाइ, ल बाई, म पनि अफिस हिँडेँ है। दाइ यति लोयल अनि यति अनेस्ट हुनुहुन्छ नि, त्यो घन्टौँ घन्टौँसम्म पनि बात गर्दा बोर नै लाग्दैन कि। अनि टाइम स्पेन्ड गर्दाखेरि टाइम बितेकै थाहा हुँदैन, त्यति मिलापी हुनुहुन्छ कि फेरि जोसँग पनि, बुढो बच्चा सबैसँग होइन। अनि अब त्यो कुरा गर्ने पाएको छैन। बेलुका चाहिँ चाँडै छुट्टी भएर रुममा आयो भन्दै रातभरि कुरा गरेर बस्ने दाइसँग। सो गाइस फाइनल्ली म गाडीमा आइपुगिसकेँ। अब भन्ने निस्किनु पर्ने हुन्छ अफिस। र आजको भ्लगमा के छ त्यस्तो विशेषता भन्दाखेरि चाहिँ आज पनि म डेली भ्लगहरूमा पर्ने रुट नै देखाउँछु तपाईँहरूलाई। अब अन the spot के पर्छ, कता मोडिन्छ कथा कन्टेन्ट भन्ने कुरा त अब तपाईँहरूले हेर्दै गएपछि थाहा पाउनुहुन्छ र मलाई पनि खिच्दै गएपछि थाहा हुन्छ होइन। ठ्याक्कै यही गर्छु भन्ने हुँदैन, किनकि म निस्केको हो ड्युटीको लागि, भिडियो अर्कैतिर पनि बन्न सक्छ नि त। सो अहिले भने let's go office. So guys यहाँनिर मैले कसलाई भेटेँ भन्दाखेरि के हजुरको नाम?
नाम थाहा छैन।
उहाँ चाहिँ कहाँ मेरो भ्लग हेरिराख्नु हुँदो रहेछ अनि मेरो अफिस चिनेर अनि यहाँ भेट्न आउनु भएको रहेछ। साथीको नाम के हो भनिदिनु न एकचोटि। भन्दिनँ नाम के हो?
नाम के हो ल भन्नु त,
के अघि के भनेको थिएँ नाम? उहाँ चाहिँ सन्तोष घले हुनुहुन्छ होइन। अनि मलाई उहाँ भेट्न आउनु भएको रहेछ मेरै अफिसमा। अनि फ्यान हो नि, एकदमै फ्यान हो नि मेरो भ्लगको हो। उहाँ चाहिँ मेरो फ्यान भनेर भेट्न आउनु भएको रहेछ मेरै अफिसमा। अनि सो मैले पनि भेट्दैसकेँ। ठ्याक्कै म अफिसमा आइसकेको बेलामा कसरी थाहा भयो म यति बेला अफिसमा हुन्छु भनेर?
अफिस टाइम भएन नि।
हो ल बधाई छ, मसँग भेट्नुभयो तपाईँले। स्याबास। बरु अलि यो नबजाउनु, बजाइसकेपछि त्यो राख्नु नराख्नु राखिसकेपछि अलिक पुलिसको टाइपको राखिदिनु न होइन।
ओ अर्को आइसकेको छ, पाँच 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 जाँदा।
सो गाइज अहिले आएको छु म एफोनको अफिसमा। अनि यहाँ सुजेन दाइहरूसँग भेटेँ है। नयाँ गाडी यहाँ देखाइदिएको, जात्रा हेरौँ न यहाँ जात्रा के छ त्यो भन,
के को जात्रा हो यो?
गुली गुली निगुली धिया कविता। यहाँनिर दाइहरूको जात्रा भएको नयाँ गाडी। चाबी यहाँ मसँग छ। सुजेन दाई भित्र पसेर के गरे अघिदेखि? यी चाबी ओ खरानी बुढा चाबी के हेरे हो यो चाबी यहाँ मसँग छ। भित्र गुन लड्डु खुवाएर के अब यहाँ मलाई हुन्छ नि नयाँ गाडीको उपलक्ष्यमा हामीलाई लड्डु खोइ, अफिसमा चाहिँ सबलाई बाँडिस्, हामीलाई चाहिँ छैन भनेर टेन्सन दिएर भित्र बसेर बुढो गन्थन गरिआएको रहेछ। कहाँबाट खुवाउनु? त्यति बेला पो उत्साह थियो, नयाँ गाडी आएको एक्साइटेड भएर कति आधी केजी लड्डु किनेर खुवा त अहिले छैन पैसा। त्यति बेला त थियो पनि जोस पनि नयाँ गाडीको, अहिले छैन। त्यही भएको कारणले म लड्डु खुवाउन असमर्थ भएको छु, मलाई माफ गरिदिनु होला कृपया। भैरव दाइलाई पनि त्यही भनिदिनु होला, खोइ कि खोइ भन्दै हुनुहुन्थ्यो। ए मैले माफी मागेँ नि, मैले माफी मागेँ।
एउटा लड्डु नखुवाउने माफी माग्यो, एउटा चक्लेट भए नखुवाउने माफी, एउटा चक्लेट भए चाहिँ नखुवाउने माफी।
के के अरे के अरे के भन्नु, म आफै किनेपछि चाहिँ खुवाउँछु दाइ। रुगा लाग्ला लाग्ला जस्तो भयो मलाई। मैले एउटा कुरा अहिले सर्च गरेँ कि होइन, नेपालको डेली भ्लगरहरू को को छन् त भनेर एकचोटि यसो सर्च गरेको, म मात्रै छु कि के हो, कसैलाई देखाएर कि। अब कतिको चाहिँ यस्तो हुँदो रहेछ, एक डेढ महिना अब हप्ता 10 दिनदेखि 15 दिन रेगुलर डेली भ्लग आउँदो रहेछ, त्यस पछाडि अब आफ्नै काममा बिजी हुँदो रहेछ। मैले रेगुलर भ्लग डेली भ्लग हाल्न थालेको कति भयो भनेदेखि ठ्याक्कै मैले रेगुलर भ्लग हाल्न थालेको असोजदेखिको हो भनेपछि अहिले आयो वैशाखको आज लास्ट डे भइसक्यो होइन। अनि त्यस पछाडि कति भयो भने लगभग 7-8 महिना भयो कि मैले रेगुलर भ्लग हालेको, तर मेरोमा खासै त्यस्तो परिवर्तन केही पनि भएको छैन क्या। तकरिबन अब मेरो त्यति बेला 1400-1500 सब्सक्राइबर गेन भएको थियो होइन, अहिले त्यसको डबल भएको छ हुन चाहिँ होइन। अब लगभग 28 को हाराहारी पुगिसक्यो। अनि अरू भनेको अलिकति होइन 3-4 लाख 3 लाख तकरिबन सब्सक्राइबर नयाँ के अरे 3 लाख जति भ्युज इन्क्रिज भयो होइन। तर सर्ट भिडियोहरू अनि अब लङ भिडियोहरूबाट सबै गरेर हुन त तर स्लो एकदमै कछुवाको तालमा दौडिरहेको छ क्या आइडी हुन्छ नि, भइ चाहिँ रहेको छ होइन। त्यही भएको कारणले हो मैले यो भ्लग बनाउनु अब नछोड्नुको कारण होइन। तर मेरो दुईवटा कारण छ कि भ्लग बनाउनु पनि, एउटा मेरो मोमेन्टको लागि होस् भनेर होइन, एक मलाई अब हुन्छ नि ममा भएको ट्यालेन्टहरू देखाउँ भनेर क्या। किनकि म पहिल्यैदेखिको अलिकति अब यो फेरि तपाईँहरूलाई झुट लाग्न सक्ला होइन, म पहिल्यैदेखिको यस्तो स्ट्याटसहरू चाहिँ लेखिरहन्थेँ कि, अब जस्तै लाइनहरू लेखिरहन्थेँ, हुँदा हुँदा पछि गीत पनि लेख्न थालेँ। अब गीत बाहिर रिलिज भएको छैन, त्यो आफ्नो ठाउँमा छ, किनकि गीत निकाल्नको लागि त्यो हुन्छ नि नर्मल प्रोसेसर हुन्छ नि प्रोसेसले हुँदैन होइन, धेरै मान्छे चिनेको हुनु पऱ्यो, बजेट धेरै लाग्छ होइन। मैले लगभग अब फागुन माघ महिनादेखिको गीत निकाल्ने भनेर अहिलेसम्म लागि परिरहेको छु होइन, अहिलेसम्म भएको छैन नि त। सो धेरै प्रोसेस हुन्छ कि गीत निकाल्नलाई पनि, किन पैसा भयो भने त अब भ्याटै होइन, एउटा कम्पोजरलाई दियो होइन, आर्टिस्ट खोज्यो यताउता गाउने सकियो। तर हामीसँग नहुने भएपछि अवसर खोज्नु पर्ने हुन्छ होइन, मान्छे चिन्नु पर्ने हुन्छ। अहिले त मान्छे मैले चिनिहालेँ भने पनि अब सित्तैमा काम बन्दैन होइन, अब एक थोकलाई मात्रै होइन हरेक थोकलाई पे गर्नुपर्ने हुन्छ। त्यही भएर अनि नर्मली एउटा गीत निकाल्न 1.5 लाख रुपियाँ लाग्छ होइन। अब हामी जस्तो मान्छेलाई कसले हेल्प गर्ने होइन, त्यो भएको कारणले पनि रहेको हो एउटा मेरो त्यो। अनि यस माध्यमबाट चिनाउन सजिलो हुन्छ कि भनेर पनि अलिकति होइन ब्लगहरू अरू एक दुईजनाले हेर्दै हेर्दै गइदियो भनेदेखि अनि मैले लेखेको लाइनहरू कसैलाई मन परिहाल्यो भनेदेखि कुनै कुनै बेला होइन अब भाइ गीत लेखोस् हो भन्ने टाइपको कसै केही भइहाल्यो भने मलाई पनि हेल्प हुन्छ नि त। त्यस कारणले पनि म भ्लगमा होइन कहिलेकाहीँ जोडिरहन्छु नि त एक दुईवटा लाइनहरू, अनि म गीतहरू पनि लेख्छु है भनेर भ्लगको बिच बिचमा नि भन्छु होइन। सो त्यही नै हो, अहिले म अफिसमा बसिरहेको छु। मैले धेरै दिन भयो गाडीमै मात्रै भ्लग बनाएको पनि होइन, अनि त्यही भएर पनि अब इम्प्रेसन धेरै जाँदैन होइन। के को भिड हो यहाँ यस्तो, के भइरहेछ यहाँ यो बखुन्डोलमा? पत्रकारिता, पत्रकारहरूदेखि लिएर सेल्फी खिच्ने के को बाजन भइरहेको थाहा भन्नु मलाई। जस्ट अहिले भने म जाँदैछु रुमतर्फ होइन, जस्ट म अन the way छु यो बखुन्डोल भन्ने ठाउँमा। अनि हजुर, अनि त्यस पछाडि जाउलाखेलमा चाहिँ एकदमै अहिले चाहिँ जाम होला सम्भवतः। बिहान चाहिँ त्यो बाटो आउन दिएको थिएन किनकि भोटे जात्रा आउँदैछ होइन, त्यही भएको कारणले त्यहाँ चाहिँ रथ तान्ने कार्यक्रमहरू हुँदैछ होइन, एउटा प्रख्यात चाड हो त्यो। भनेको त यतै जाम छ कि हजुर। जस यो जाउलाखेल तेर्सो बाटो त जान दिएको रहेछ होइन, बट एकदमै जाम भइरहेछ। तर अहिले यहीँबाटै म पुलचोकै उबाट नै जाममा परेँ लापिम अगाडिदेखि नै। अनि यहाँनिर चाहिँ रथहरू होइन निर्माण कार्य भइरहेछ, लगभग लगभग सकिन लागेको काम भइरहेछ। पूजासुजा कहिलेदेखि हो यो रथ तान्ने मलाई एक्ज्याक्ट डेट चाहिँ थाहा छैन, बट एकदमै हुन्छ नि एकदमै खतरनाक हुन्छ यो तनाइ चाहिँ, एकदमै भिडभाड जात्रा खतरा हुन्छ कि मलाई नि रमाइलो लाग्छ यसको विषयमा चाहिँ। अब हुन्छ नि हामी सुन्छौँ देख्छौँ होइन, मलाई चाहिँ एकदमै राम्रो लाग्छ यो चाहिँ। यो चाहिँ नेवार समुदायहरूको चाहिँ अब यो खास ठ्याक्कै यसको बारेमा चाहिँ थाहा भएन, तर यहाँनिर चाहिँ रातो यसलाई के भन्छ, रातो मच्छिन्द्रनाथ समथिङ के नाम दिइन्छ यसलाई चाहिँ होइन, मलाई जहाँसम्म लाग्छ त्यही नै हुनुपर्छ। एकदमै राम्रो छ यो चाहिँ, मलाई एकदम एकदमै एकदमै बेस्ट लाग्ने हो यो चाहिँ होइन। बाबा यता फेरि पुरै खाली देख्न सक्नुहुन्छ। अहिले भने मैले सिसा खोलेर हाँकिरहेको छु गाडी, हावाले केही सुनिएन। जस्ट म जान्छु अब डाइरेक्ट। सो गाइस म फाइनल्ली रुमभित्र इन्ट्री गरिसकेँ। अनि यहाँ दाइ पनि आइसक्नु भएको रहेछ। कति बेर घुमेर आउनुभयो दाइ? पशुपतितिर घुम्न जानुभयो अरे दाइ।
एक घन्टा जति घुम्ने
दाइले यहाँ पशुपतिमा टिका पनि लाएर आउनुभएको छ, मलाई चाहिँ टिका खै त नि।
टिका लाग्यो,
अब यसैको आशीर्वाद लागोस् मलाई पनि। सो गाइस अब भनेदेखि दाइले यहाँनिर खसीको मासु अनि गाजर मुला काँक्रा पनि लिएर आउनु भएको रहेछ।
यसै लाग्यो टिका।
अब यसलाई भने मैले बनाउनु पर्ने हुन्छ होइन। अब हामी दाजु बनाउँ ल। दाइ एकदमै भनौँ न एकदमै लोयल हुनुहुन्छ क्या, यति धेरै मिल्नुहुन्छ कि है। हामी त अब धेरै समयको अन्तरालपछि भेटिरहेको छौँ। अनि चट्ट खाना बनाउने खाने गफ गर्दै गर्दै अनि आजलाई भ्लग पनि यतितिर म व्यस्त गर्छु। के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। Thanks for watching. Good night, good night, bye.